फेरि पनि स्वागत छ तपाईँहरूलाई र मेरो नाम दिपेन गुरुङ र मेरो यो न्यू च्यानल युट्युब च्यानल हो। सो मेरो पहिलाको मेरो अर्को आइडी नि थियो, अनि त्यो आइडी चाहिँ के बिग्रियो, बिग्रियो भन्दा नि त्यसको के के मिलेन हो, यो मोबाइलमा हाल्दाखेरि मिलेन, अनि त्यही भएर कारणले चाहिँ न्यू नयाँ आइडी खोलेको। र आज चाहिँ हामी मोमो बनाउने कार्यक्रमतिर छौँ र आज मोमो बनाएर खाने भनेर मम्मीले भन्थ्यो। मम्मीले धेरै चोटि भनिसकेको थियो क्या मोमो बनाएर खाने घरमै भनेर। सो आज चाहिँ मोमो बनाएर खाइदिउँ भने चाहिँ म मासु अनि मैदा अनि मोमो मसला मात्रै लिएर आएको छु, अनि केटाहरूलाई नि भनेको छु मोमो खाने भनेर। आजको होममेड मोमो देखाउन म तपाईँहरूलाई गइरहेको छु र अहिले चाहिँ म पसलदेखि फर्केर चाहिँ घर जाँदैछु। अनि त्यही नै हो, अब घर गएर देखाउँछु। अब देखाउनु भन्दा नि भात खान्छु होला, भात खाएर चाहिँ केटाहरूले भात खाएर आइज मोमो खाने भनेर मैले अघि नै भनिसकेको छु, केटाहरूले आउँछ होला दुई तिनजना। अनि त्यही नै हो, अब घर गएर चाहिँ देखाउँछु। अहिले म घर आइपुगेको छु, घर चाहिँ यस्तो छ मेरो। अब भात खान्छु होला, भात खाएर चाहिँ बनाउँछु न। छ्या कस्तो गर्मी हो, यति हिँड्दा नि यस्तो गर्मी छ नेपालमा। नेपाल होइन रुम हेरेर केटाहरू सुतेर यत्तिकै, म एक्लै सुत्थ्यो यो गोडामा चाहिँ। अनि के अरे दसैँमा चाहिँ फेरि सबैको घरमा पाहुना आउँछ नि त, अनि त्यस कारणले केटाहरूको घरमा नि त्यस्तो सुत्ने ठाउँ थिएन। अनि त्यही भएर चाहिँ के अरे मेरोमा चाहिँ खाली हुन्छ नि त, फेरि मेरोमा चाहिँ धेरै पाहुना नि छैन। अब दिदी एउटा छ, अर्को दिदी चाहिँ के अरे बाहिर हुनुहुन्छ र एउटा दिदी चाहिँ बिहा भइसक्यो, अनि ऊ चाहिँ टिका लाउन मात्रै आउँछ, अस्ति लाएर गइसक्यो ऊ चाहिँ। अब मैले बनाउने त होला।
यो अहिले बाउ
के बाख्रा हुनुहुन्छ, बाख्रा चाहिँ धेरै छैन, खै पाँचवटा हो कि कतिवटा छ, मलाई नि त्यस्तो यादै गर्दैन। घाँस काट्ने मै हो तर याद चाहिँ गर्दिनँ कि चारवटा हो कि पाँचवटा छवटा हो कि छवटा छ। अनि दसैँमा त काटेन, दसैँमा चाहिँ उता बुजु घरको काटेको थिएँ। अनि त्यही नै हो। खानुहुन्न अरे के हुन्छ भनिदिनु न त। अनि यो खायो भने के हुन्छ ल भनिदिनु त, सबैजना कमेन्ट गर्नु होला, यो खायो भने चाहिँ के हुन्छ? चुरोट खान्छ अरे, यो खायो भने चुरोट खान्छ अरे मान्छेहरूले, के अरे चुरोट छोड्नलाई यो खान्छ, यो खायो भने चुरोट खान्छ अरे।
बानी आता बानी त यामो
ए, पैसा उठाउन आइज यहाँ।
तिमीलाई त्यो तुलना आता पो हजार चाहिँ यही हो।
यो जोर मुचा हो।
यो एसएस भनेको त्यो अलिक सानो होइन।
तिम्रो 200 दे.
होइन, भिडियोमा लाइक
तिम्रोको नै होला नि, तिम्रोको त 1500 छ अरे झन्। यो मिलानकोबाट है।
कसको?
मिलान।
मलाई 400।
मिलानकोबाट 200 आयो है गाइस।
आउने बित्तिकै पैसा
ओइ दमाईहरू, ओ दमाईहरू कामै तिनीहरू पैसा छ कि छैन? हाँ 200 हो,
200 उठायो भने त टन्नै होला नि त।
टन्नै छ नि त मान्छे नि, छ कि छैन? 200 उठा माथि हिरो भयो फेरि यता हेर्नु।
250 दे.
बाँकी भयो भने त के के खाएर आइदिने हो।
के बाँकीमा बाँकी यता मलाई छिटो बनाउनु पर्छ क्या, पानी पर्न नि लागिरहेको छ। यिनीहरू लास्ट ढिलो गऱ्यो आउनलाई।
40 रुपियाँ।
मैदा चेसी गर्न त आउँछ होला। सो म चाहिँ मैदा चेसी गर्छु म चाहिँ। ओ डढ बाहिर त। ल मैदा चेसी गर्ने मेरो काम।
ओइ त्यो आचालो के त्यो जाउँ भुटे त रे तिल म तिल सब भुटे त अरे।
युकेश त बाटोतिर होला। हाले म गर्छु उयो त।
तिला आमै बुढी पनि ती।
नङलो पकडेर।
भुटेको अरे यो।
भुँडी पनि ल्यायो दारी प्रेम मात्रै दारी।
म
अनि खोर्सानी खोर्सानी फेरि काट्छु म।
काट त
ल बोडको बोडको ल।
अर्काले हाल्नु नि त डब्बो।
झिकानमा अलिकति उयो अलि पैसा हुन्छ।
के उति ल्याउ मैदा ल्याउँछौ? सबै नहाल भाइ मैदा थोरै।
के मलाई मिहारेका बिमा।
त्यो ल्या हो।
ल्या मैदा माग्नु।
ल त अनि त्यो थपिदिनु ल त्यो थप्छु नि। ओ यो उता के गरिरहेको तिमीहरूले?
त डढामै नानर थुङ्दी मैले यता।
हामी नि एक दिन सिरान्डा नाइट हान्न जाउँ भनेको।
अँ भने है गइदिउँ न।
यसो दिन मिलाएर हो।
है। आज चाहिँ हुक्का बनाउँदै रोजेस गुरुङ छ।
दाजु
तेरो लागि भनेर राखेको थिएँ,
हुन्छ ठिक्कले भोलि लिएर आएको।
आयो भएर चौसँग।
त्यही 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 भोलि लिएर आउँछु।
हाल त मलाई पानी यार।
किन चाटिरहेको?
सो आगो फुक्नेमा त मलाई पो लगाइदिएर आगो फुक्ने कार्यक्रम केटाहरूले फुक भनेको मान्दै मान्दैन। अब यहाँ आगो फुक्नु पऱ्यो किन ग्यासमा चाहिँ धेरै ग्यास जान्छ भनेर हो, नत्र ग्यासमै बनाउँदै भने थियो ग्यास खर्च हुन्छ नि त। आगो हुँदा हुँदै कहाँ ग्यासमा पकाउँछ, त्यही भएर। आगो नि बलिसक्यो, आगो बलिसक्यो। खोइ अब मासु लिन गएको आधी चाहिँ अब या अलमोस्ट आधी काम चाहिँ भइसकेको छ। अनि हुक्का पनि बनिसकेको छ। यता तासहरू खेल्दैछ।
सिएसको हुँदैन।
मैदा पनि मुसिसक्यो।
अनि साइको टाली गएको चे त्यो है।
पानी बढ्यो।
म भइदिइरहेको छ।
पानी बढी भयो भने त्यसो अलिकति।
दाजुभाइ आमा तेरिका चुइ भयो झन्डै चाँडी अम्बियो मिमी है।
यता आमाको कुरा सुन्नु ल, भन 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 के कुरा रे? लाज लागिरह क्यामेरा दोस्तै देखाएन नि यार।
यो पनि लाग्यो त नि बोरा मी डेन्जर तरिन तल पनि फेर्दैन त।
ए म भाडा नै आइपुग्यो। हँ? त्यही भन्यो ड्याडी त।
खतरा भन्ने। नो मरेको न।
नोमु आमा नोमु क्यारे र त्यो गर्छ ल, सबैजना मिलेर गरौँ, चाँडै चाँडै हुन्छ। सबैजना मिलेर गऱ्यो भने नत्र ढिलो हुन्छ।
उता राख्दै।
यार।
तिमीहरू आडकल गर्नु। म बनाउने मान्छे।
कस्तो मिठो गना यार, अहिले खाइदिनु।
आउने आइपुग्यो।
एउटा भाँडामा हालेर तेल लिएर आइज न राहुल।
ए, त्यही मैदाले हल्का
तेल पनि चाहिन्छ क्या अलिअलि लामो। के आउँदैन बनाउन त्यो तेल सेल केही नहाल।
लामो दिमागै खराब भइसक्यो मेरो।
हाल्नु पर्दैन।
हामी त्यो मजाले उजालो पनि तोरी त्यसलाई धरी अलिक पाक्दैन कि तोरी त्यसलाई। अरे कति थोपडा फेरि सानो पेल भने मासालाई दिमागै छैन।
अनि यो
साला खाने रे मान्छेहरू चाहिँ साइको।
यसले काट्ने भने हो क्या साइको।
त्यसरी ढिलो हुन्छ।
तोरी हुन्न के
खै लो लो
च्याटी गर मासालाई खा हँ?
अनि गोलो गोलो।
मैदा ल्याऊ यहीँ मैदामा उ हाल्दै त्यो गर भने मासालाई तेल चाहिएर उसले त साइको।
साइकै भन ताती।
पहिला किमामा उ त्यो मोल्न थिएँ अनि त्यसपछि मात्रै पक यो डल्लो डल्लो गरिराख डल्लो त्यो फेरि च्या च्या ल तेल पनि तातिसक्यो गाइजहरू है। छट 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 हो त ओइ त भित्र गएर पिसी नि भयो त मा एउटै ठाउँमा पिस्नु।
यत्रो डल्लो गर्नु।
यो चोन्तिर
अलि ठुल्ठुलो गर्नु न नि, मोमो अलि मोमो पातलो भयो भने फाटिन्छ क्या।
हाल त्यहाँ त।
ए झोए। ए तरिखे दङ्गा हुन्छ त म।
त्यहाँ
यहाँ राजु यहाँ यहाँ हात पाइला।
खोइ अहिले तातो हुन्छ हातमा त।
पिन्ने त म हो फेरि। तँ यो गोलो मात्र अड्काइदियो भने पिन्न त
यत्रो हुन्न कि अहिले यत्रोले ले त सिक दाइसान।
आहा, यतिकै खाइदिनु जस्तो लाग्यो यार यो त यार।
हेलो उर्मिला, घरमा मिक्सर छ र? छैन, गोरा लगाएको लाम्रो।
मिक्सर भएन। आचा चाहिँ के खाने, गेडा खाने?
त्यो नुन खुर्सानीमा ट्याक्क पनि खाइदिने हो।
मलाई कति लाउँछ जिरो।
काँडा चम्चाले त।
हो, यत्रो साइजको चाहिँ ठिक्क हुन्छ।
ल ले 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 ले, ऊ अनि त्यहाँ मैलो लाख त मैलो।
यत्रो साला मैलो रे साला, अहिले मैलो छैन नभने खान्छ। तर हामीले बनाएको यो अलि बाक्लो भएर
बाक्लो भयो भने यस्तो गर्नुपर्छ कि यो यसो तन्काइदियो भने अनि पातलो भएर अलि उयो हुन्छ नि त।
हो हो हो, मैले बनाएको त मासला।
अहिले मैले त बाक्लो गरेँ।
के अरे मैले
यत्रो फरक फरकको मोमो छ कि हेर्दा।
एउटै खतरा खतरा
पिने भाँडा नि देखाइदिनु उता र यता।
मोमोको भेराइटीहरू
मैले झन् सिमो नि बनाइदिन्छु।
यो चाहिँ हो कि
त्यो त मैले बनाएको फर्स्टमा, मैले बनाएर झन् सबै पछाडि।
अलिक चिनो चिनो।
धेरै मैदा भयो कि।
बिस्तारै बिस्तारै त बसिहाल्छ।
हेर्न, यो मोमो हो त। यस्तो खेर खेर नफाल है, खेर।
त्यो बाक्लो भयो।
कम त्यो।
तर ठिक्क चाहिँ यसको लेभलको हुँदो रहेछ कि।
बबालै बनाइदिन्छ बा।
बाक्लो पऱ्यो।
यत्रोको।
त्यो भने
त्यो त लास्ट ढुरु हुने कि यस्तो एक लट चाहिँ हुन्छ होला यो चाहिँ।
कस्तो?
एक लट चाहिँ।
यसमा गएर यसमा गरेर क्या सजिलो लाग्यो यसमा चाहिँ।
साँच्ची यो भाले वाला कुटीवाला त कुलो भने बिजोरी बनाउने।
धेरै नहाल्नु हो दाइ, अर्को भाँडा नि हौ।
लट।
यस्तो गर्नु यत्रो बनाउने एउटा सबै हाल्ने सबै हाल्नु।
ओ ढक्कन खोइ, ओ ढक्कन लगाइदिनु पऱ्यो। अब बनिरहेको यतिकै छोडिरहेको छु। जस्तो नभन त आदि साइको।
त्यो त के हो भने ल ल ल, अब हेर्नु ल।
म त मुछु खालि।
अब यो छोप्रे।
ओ आमान, तँ चाहिँ के हो?
म ह्याकर हो, म ह्याकर हो।
5 त बच्चा जस्तो लाग्यो मलाई, तिमी कहाँ बल खेल्न सपना देखिरहेको।
ल, अब के नै भयो, 5 बजीतिर ब्याच एक गेम त खेल्नु।
नजाने बोलेन, फुपूले कस्तो प्लान बनाइसक्यो।
तँ न जान तँ न। ल्याउ मात्रै नि त के बिबु।
यो मिलाएर तैँले बनाएको बल्ल पातलो पातलो जस्तो गर्ने कि।
यो चाहिँ सेकेन्ड लट, यो चाहिँ सेकेन्ड लट है, यो सेकेन्ड लटको यो यस्तो यसो भन्नु नमिले। अथमा यो सेकेन्ड लट है, सेकेन्ड लटको मिलन गुरुङलाई सम्मान पुरस्कार।
दिएन।
फर्स्ट लटको मोमो रेडी भइसकेको छ। एउटा टेकेर खाइदिन्छु। हेलो कम। यो चाहिँ सेकेन्ड लट।
कस्तो मिठो निस्केको यार।
यो झोलै हो मिठो हुनेमा बाखुलो हालिदियो कि यिनीहरूले धेरै त बिग्रियो।
हामीले घरमा गरिन्छ त।
गोबडाइदिनुपर्छ यो बरु है, जे हुन्छ हुन्छ।
तेल दलेर गर्नु लास्ट टाले। हेर ल ल खम्बाला मान्छे।
उसो बेलामा 600 500। अर्को लट हो।
भइसक्यो हो, पुग्छ कि पुग्दैन?
हामीले खाइरहेको।
अब चाहिँ हामी चाहिँ खाना लगाइरहेको छौँ। मोमो पाकिसक्यो, अर्को लास्ट लट चाहिँ राखिरहेको छ। यो चाहिँ 3 लटको ल्याइसकेको छ। सो हामी अब खाना कार्यक्रमतिर चाहिँ लाग्छौँ। सो हेर्नु होला, हाम्रो यता दिदी पनि मस्किरहेको छ। उसले चाहिँ के अरे कति किलो, आधा किलोको चाहिँ उसले दिएको हो पैसा चाहिँ। सो उसलाई हाम्रो आमा नि खेल्छ कि। ल ल उता उता अलि उतारी बस।
उता उता मिलेर
आतुरी नहुन मा कुरियाहरू खानामै आतुरी के सालाहरू, कहिल्यै नखाएको जस्तो नहुन तिमीहरू। परेन डिउने हाने। ए मुली फ्रिजकै खानुपर्ने उनीहरूले।
हेर्न।
फुल हान्न पुग्छ त, अर्को नि छ।
पछि भन्दै।
ल ल सबैजनाले ए ल्यामा
खाइदियो ल।
खायो ल ल। अन्त यो पो ठुलो भयो गाँस।
ओइ मेरो मोबाइल त छुट्टै। मैले जाने, मलाई हिजो अस्ति बेसरी मासु खाएको के खाएको पठाएको थिएँ।
मैले पहिला मात्रै भेटाएको।
कसले च्याट भाइले?
फुटसलमा त हल्का मेटाइदिएँ।
Sponsor by.
ओइ अब उता त्यो चाहिँ एक प्लेट
मन छ 7 गोल हालेको थियो भाइ, मैले चाहिँ 7 हानेको थियो पछि।
ल ल।
आफै हान्नु चाहिँ भाइ थियो।
त्यति खाएको भाले त हो।
टाइट यो त आउने होला।
आमा मामा तान्नु थियो।
फाट केडो अचार।
भएन।
ल वासेमा बोल्छ। सरी।
सो त्यही नै हो, आजको भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। र आजको भ्लग चाहिँ होममेड मोमोको थियो। अनि फर्स्टदेखि लास्टसम्म हेरिदिनु होला, मजा लिनु होला। र यति भन्दै आजको भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नभुल्नु होला। यति भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। ल बाई बाई गाइज।